So hello, welcome to my YouTube channel guys. After a long time म चाहिँ एकदमै बिजी थिएँ मेरो काममा पनि र मेरो पर्सनल लाइफमा पनि। So I did not maintain myself किनकि म एकदमै बिजी छु के। अहिले चाहिँ काम पनि एकदमै छ अनि धेरै पछि काम जोइन गर्दा चाहिँ एकदमै बिजी भइन्छ काम धेरै भएकोले। सो अनि भित्रभित्र धेरै कुराहरू पनि भइरहेछ, त्यो चाहिँ मैले पछि चाहिँ भनौँला, भिडियो गराएर हालौँला होइन। सो अहिलेको लागि चाहिँ एकदमै बिजी थिएँ। सो म चाहिँ भिडियो अहिले चाहिँ 11 11 डेज, 12 12 डेजमा हाल्न लाग्छु म, 10 10 डेजमा। सो मेरो पछाडि देख्न सक्नुहुन्छ यो फ्रेम, यो त अझ कम हो, अझ बाहिर मैले लिएर राखिसकेको छु। अनि यो जाली, अनि यता छ यो पल्लाहरू, यो कटिङ गर्ने भएको, अनि उहाँ ग्लासहरू छ, त्यहाँ ग्लासहरू छ। सो एकदमै गाह्रो भएको छ क्या अहिले चाहिँ, काम चाहिँ अलिक बढी छ। सो अनि सबै चाहिँ अनि छिटो डेलिभरी गर्नुपर्ने कारणले चाहिँ गाह्रो हुन्छ। काम धेरै भएर गाह्रो हुने होइन कि सबैले अत्ताउनु भएर चाहिँ गाह्रो हुन्छ, एकैचोटि अत्तायो भने चाहिँ गाह्रो हुन्छ। सो आफ्टर धेरै टाइमपछि अनि यो चाहिँ पल्ला हो। अनि यसो काम गर्ने भाइहरू कोही हुनुहुन्छ भने मलाई भन्नुहोस्, मलाई चाहिँ एकदमै काम गर्ने भाइहरू चाहिएछ। अनि यो चाहिँ सिसा छ, अब अरू सबै यहाँ बाहिर छ कि। अझै यहाँ यत्रो काट्नु छ क्या, यहाँ अझै यत्रो काट्नु छ, यहाँ अझै काटेर राखेको छु। ल यो चाहिँ पल्ला हाम्रो यो डिङ्गनगर जाँदैछ, फ्रेम त्यहाँ छ। सो घाम पनि अहिले एकदमै छ क्या बुटवलमा, फेरि 3 दिन पानी परिदिन्छ अनि 7 दिन घाम चर्को भइदिन्छ। अहिलेको यो मौसमै त्यस्तै छ, एकदमै गर्मी एकदम छ। त्यही हो, गर्मी एकदम छ, गर्मी भएको छ। अनि हाम्रो लागि चाहिँ पङ्खा यहाँ छ, यो चाहिँ हाम्रो पङ्खा भयो। सो अब यस्तै हो। अनि यो यसको चाहिँ तपाईँहरूलाई मैले अब अहिले त सायद अहिले हाम्रो फिटिङ हुँदैन किनकि म एक्लै छु, मैले कटिङ गर्नु परेछ यहाँ। अनि यो अर्जेन्ट चाहिएछ सबै घरहरूलाई। यो चाहिँ हामीले जस्ट ड्रप एन्ड कम मात्र गरेर आउने होइन, हामीले छोडेर मात्र आउने हो क्या। अनि सो मैले तपाईँलाई त्यही पनि अब यसो जानकारी दिएको। यस्तो झ्यालहरू यो तपाईँको 80को फ्रेम भन्छ, यस्तो हुन्छ क्या। 80को फ्रेम चाहिँ टक्क लाएर यस्तो हुन्छ। अनि यहाँ हामीले यो स्टिल बार ट्र्याक पनि हाल्छौँ, तर यो अर्डर अनुसार हाल्छौँ। यहाँ यस्तो चिरेर चाहिँ स्टिल बार ट्र्याक हाल्छौँ। यो चाहिँ एल्मुनियमको झ्याल हो, यो एल्मुनियमको युपिबिसी कलरमा हो यो एल्मुनियमको झ्याल, यो युपिबिसीको भइहाल्यो के अरे। अनि यो पल्ला चाहिँ युपिबिसीको पल्ला चाहिँ यस्तो हुन्छ, पल्ला यो भयो। अनि हामीले यो सबै फिटिङ गरेर उयो मिसिनले हिटिङ गरेपछि टक्कै यस्तो आउँछ कि, फुल फिनिसिङ आउँछ कि। यहाँ हिटिङ हेर्नु न, जोइन्ट पनि यस्तो मजाको आउँछ कि, दिन्छ कि। अनि यो एल्मुनियमको आई मोडलको, यो I model बनाएको छौँ हामीले, यो एल्मुनियमलाई I model बनाएको छौँ। अनि हाम्रो सिङ्गल पल्ला भन्ने चाहिँ एल्मुनियमको यहाँ छ है। यसरी चाहिँ हाम्रो चाहिँ काम एकदम फिनिसिङ आउँछ, प्रपरली आउँछ। यो गाइड हालिदिएको हुन्छ, प्लस यो ब्रस, यो तपाईँको चाहिँ मस्किटो ब्रस भन्छ। यो चाहिँ हाम्रो झ्यालको दुइटा यस्तो ग्यापमा एङ्गलमा यो चाहिँ ठ्याक्कै यसले जाम गरेर मस्किटोलाई आउन दिन्न, माखा मच्छर धुलो धुवाँ केही पनि आउन दिन्न है। अब त्यही हो, अब यति छ। अब यो पनि सायद भोलि जान्छ होला यो। अनि चाहिँ फर्सा टिकटको छ, फर्सा टिकटको बनाउने बेला पनि मै हुन्छु, सायद म तपाईँलाई फिटिङ पनि देखाइदिन्छु। अनि हाम्रो सिसा चाहिँ हेर्नुहोस् है, यो चाहिँ 4 mm सिसा हाम्रो ब्ल्याक कलरमा यस्तो छ कि, धार फेरि यस्तो हुन्छ, छोयो कि काटो, छोयो कि काटो हुन्छ। बाहिर पनि छ सिसा, एकदम बाहिर चर्को घाम छ। अब त्यही हो, अब यति हो। अब भित्रभित्र अरू अरू धेरै पनि अब कन्टेन्ट जहिले यही भन्नु होला, अब के गर्नु त, काम गर्ने अब यही हो। अब फरक फरक काम गर्दिनँ, कहिले साइडमा, कहिले कहाँ, कहिले गुल्मी, कहिले पाल्पा। सो अब यस्तै हो, अब कन्टेन्ट अब सधैँ कामको हुन्छ। अब म चाहिँ काम यस्तो यस्तो गरिछु काम होइन, तपाईँहरूलाई अब यस्तो चाहियो भने भन्नुहोस् होइन, मिलाएर एकदम बवाल रेटमा हालिदिन्छौँ। काम पनि हाम्रो एकदमै फिनिसिङ छ, त्यही भएर चाहिँ यो यत्रो यो सबै जोड्नु छ है। यसलाई चाहिँ हाम्रो ब्रस हाल्नुपर्छ क्या।
यो ब्रस हाल्नुपर्छ, यो चाहिँ हाम्रो ब्रस हाल्नुपर्छ कि। ल अब यति भन्दै गाइज, अब अहिले चाहिँ मैले तपाईँलाई गाडीमा लोड सोड भएको देखाउने छु है। हाम्रो चाहिँ अब गाडी आइसकेछ होइन, अब यो अघि हेर्नु न सर काटेर राखेको छ। अब यसलाई चाहिँ ब्रस रस गरिन्छ। अहिले चाहिँ हाम्रो गाडी आइसकेछ क्या। अब बुढो आएछ, बुढोमा एक घन्टा डेढ घन्टामा आउँछु भनेको मान्छे हो यार। त्यो घामले पुरै तातो भइसकेको छ, त्यो मुडिसकेको छ। एक डेढ घन्टामा आउँछ नि, यस्तो गाडीवाला छ नि यार। अनि छुट्टी हुने बेला 7 7:30 बजी मान्छे खाना खाएर सुत्ने बेला यार मान्छे सिसा लिएर आउँछन्। अनि बेला न बेला टाइममा आऊ भन्ने बेला आउने होइन, नआऊ भन्ने बेला आउँछन् यार। यो त बाजी यार। यो गाडीवालालाई कसैले नबोलाए हुन्छ, एकदम गाह्रो। यार 5 वर्ष बसी यार म यहीँ छु यार, जिउँदै हुन्थ्यो यार 5 वर्षमा यार। सो अब बुढोले हाल्दैछन्, अझ यहाँ बाँकी छ। हो यो चाहिँ यसरी प्याक हुन्छ। कति गर्मी हो यार थाहा बाजी। सिसे फुट लाग्यो थाहा बाजी। हात्ती हो यहाँ, ज्यानको भरै छैन यहाँ बस्दा त यार, हो कि नै थाहा बाजी? एकचोटि यहाँ कारले ठोकी, कार होइन बाइकले ठोकिनु पर्छ, यो भित्र आउँछ पच्याक्क। म चलाउँछु नि यार, यसो भिडियो बनाउँछु कि चलाएर यार। मलाई फेरि जन्म कैद होला फेरि।